नमस्ते, आजको भिडियोमा यो लाभांश सिजन पनि हो। धेरै कम्पनीहरूले चाहिँ डिभिडेन्ड घोषणा गरिरहेका छन् भने धेरै कम्पनीहरू चाहिँ बुक क्लोज मिति पनि तय भइरहेको छ हैन। धेरै कम्पनीहरू बुक क्लोज पनि भइसकेको छ हैन। यो आर्थिक वर्षमा एकदमै राम्रो चाहिँ प्रोफिट जेनेरेट गरेका हैन, एकदमै राम्रो नाफा कमाएका पाँचवटा लघुवित्त कम्पनीहरू हैन, जसको चाहिँ नेट प्रोफिट एकदमै राम्रो भएको हैन, अर्निङ पर सेयर पनि राम्रो भएको, गत वर्ष पनि राम्रो डिभिडेन्ड दिँदै आएका र यो वर्ष राम्रो डिभिडेन्ड दिन सक्ने पाँचवटा लघुवित्त कम्पनीहरू जो चाहिँ हामीले लङ टर्म इन्भेस्टरको लागि एकदमै राम्रो फन्डामेन्टली स्ट्रङ कम्पनीहरू बारेमा आजको भिडियो तपाईँलाई जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। एकदमै राम्रो नाफा जेनेरेट गरेको हैन, इपिएस पनि एकदमै राम्रो भएको, डिभिडेन्ड राम्रो दिएको पहिलो कम्पनी छ साना किसान विकास ब्याङ्क लिमिटेड एसकेबिबिएल। यसको बजार मूल्य भनेको चाहिँ 869 अहिले चाहिँ यसको बजार मूल्य छ हैन। इपिएस पनि यो कम्पनीले चाहिँ एक किता सेयर बराबर 21 रुपियाँ 19 पैसा चाहिँ यो कम्पनीले कमाइरहेछ। अब पी यसको हेर्ने भने 47 छ। Price to book value ratio त 3 गुणाले महँगो रह्यो होइन। रिटर्न अन इक्विटी भनेको 7.76% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको यो कम्पनीको चाहिँ 244 रुपियाँ चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड पनि यो कम्पनीले चाहिँ गत वर्षको मुनाफाबाट यो आर्थिक वर्षमा यो कम्पनीले चाहिँ 14.25% बोनस सेयर होइन, त्यही बोनस सेयरमा लाग्ने कर बापत 0.75% कर गरेर यो कम्पनीले चाहिँ 15% डिभिडेन्ड घोषणा गरेको छ। यसको बुक क्लोज मिति अहिलेसम्म तोकिएको छैन है। अब यो 15% डिभिडेन्ड खानको लागि चाहिँ बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँले कम्पनीलाई किन्नुहुन्छ अथवा होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 15% लाभांश तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ। अब फन्डामेन्टल यो कम्पनीलाई हेर्ने हो भने पेड अप क्यापिटल 13%ले बढेको छ यसको होइन। रिजर्भ चाहिँ 4%ले बढाएको छ यसले। अब त्यसै गरेर यसको नेट प्रोफिट हेर्ने हो भने गत वर्षको फर्स्ट क्वार्टर भन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा त 29%ले घटेको छ होइन। 29%ले घटेर यो कम्पनीको चाहिँ 22 करोड 84 लाख 98 हजार यो कम्पनीको चाहिँ प्रोफिट भएको छ होइन। अरू गत वर्ष फर्स्ट क्वार्टर भन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा त 29%ले घट्यो होइन। अब समग्रमा अन्य कम्पनीको हेर्ने हो भने यो कम्पनीले चाहिँ एकदमै राम्रो चाहिँ प्रोफिट जेनेरेट गरेको छ। नेट प्रोफिट एकदमै राम्रो छ यसको 22 करोड 84 लाख 98 हजार यो कम्पनीको नेट प्रोफिट छ होइन। इपिएस पनि यसको घटेको रहेछ गत वर्षको फर्स्ट क्वार्टर भन्दा अहिले चाहिँ 33%ले घटेको छ। अहिले चाहिँ 21 रुपियाँ 19 पैसा कायम भएको छ। अब बुक भ्यालु कम्पनीको चाहिँ 4%ले घटेर 244 रुपियाँ कायम भएको छ। रिटर्न अन इक्विटी पनि 34%ले घटेर 8.68% कायम भएको छ होइन। अब गत वर्षको फर्स्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा घटे पनि अरू कम्पनीभन्दा धेरै यसले चाहिँ प्रोफिट कमाएको छ। नेट प्रोफिट एकदमै राम्रो छ यसको होइन, अरूभन्दा धेरै कमाएको छ। 22 करोड 84 लाख 98 हजार यो कम्पनीले चाहिँ नेट प्रोफिट कमाएको छ। अब त्यसपछि अरू कम्पनी छ, धेरै नाफा कमाउने कम्पनी छ, डिप्रोस लघुवित्त वित्तीय संस्था लिमिटेड डिडिबिएल है। यसको बजार मूल्य भनेको 874 रुपियाँ कम्पनीको चाहिँ बजार मूल्य छ अहिले होइन। अब यसको इपिएस हेर्नु 43 रुपियाँ 29 पैसा कम्पनीले चाहिँ एक किता सेयर बजार कमाइरहेको छ। पी रेसियो यसको 19 छ। Price to book value ratio भनेको 3.95 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी चाहिँ 21% र बुक भ्यालु कम्पनीको चाहिँ 221 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ। डिभिडेन्ड यो कम्पनीले चाहिँ गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ 10% बोनस सेयर होइन, अनि 5% क्यास टोटल यो कम्पनीले 15% डिभिडेन्ड घोषणा गरेको छ होइन। यसको पनि बुक क्लोज मिति चाहिँ तय भएको छैन है। अब यो 15% डिभिडेन्ड खानको लागि कम्पनीले बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म कायम सेयर धनीहरूले मात्रै यो कम्पनीको 15% लाभांश प्राप्त गर्न सक्नेछन्। अब फन्डामेन्टल यो कम्पनी चाहिँ गत वर्षको फर्स्ट क्वार्टर भन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ पेड अप क्यापिटल 9%ले बढ्यो होइन। अब रिजर्भ यसले चाहिँ 12%ले बढाएको छ। रिजर्भ बढ्नु पनि राम्रै कुरा हो होइन। अब त्यसै गरेर नेट प्रोफिट चाहिँ 197%ले बढेको छ है गत वर्षको लास्ट क्वार्टर भन्दा अहिलेको यो लास्ट क्वार्टरमा। अब 20 करोड 22 लाख 15 हजार यो कम्पनीले चाहिँ नेट प्रोफिट कमाएको छ। पहिला चाहिँ जम्मा 6 करोड 79 लाख रुपियाँ मात्रै कमाएको थियो भने अहिले चाहिँ यो कम्पनीले 197% बढाएर 20 करोड 22 लाख 15 हजार रुपियाँ कम्पनीले नाफा कमाएको छ। भनेपछि नाफा एकदमै राम्रो छ यो कम्पनीको अरू कम्पनीभन्दा होइन। अब इपिएस पनि 171%ले बढाएको छ यसले गत वर्षको फर्स्ट क्वार्टरभन्दा 171%ले बढाएर 43 रुपियाँ 29 पैसा काम भएको छ भने पहिला त जम्मा 15 रुपियाँ 94 पैसा मात्रै थियो। अब बुक भ्यालु पनि सामान्य बढेको छ, 1%ले मात्रै बढेको छ। पहिला 117 थियो भने अहिले चाहिँ 1.65%ले वृद्धि भएर 122 कायम भएको छ होइन। अनि त्यसपछि रिटर्न अन इक्विटी पनि 167%ले बढेर गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिले चाहिँ 19.57 चाहिँ कायम भएको छ है रिटर्न अन इक्विटी होइन। अब अन्य कम्पनीभन्दा यसले चाहिँ राम्रो कमाएको छ। गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिले पनि 197% वृद्धि छ होइन। अरू कम्पनीभन्दा यसले चाहिँ धेरै कमाएको छ, 20 करोड 22 लाख रुपियाँ कमाएको छ है यसले चाहिँ नेट प्रोफिट। अब त्यसपछि अर्को कम्पनी छ छिमेकी लघुवित्त विकास ब्याङ्क लिमिटेड है, CBBL भन्छ। अब यो पनि राम्रो कम्पनी हो होइन।
अब 1007 यसको चाहिँ मार्केट प्राइस छ अहिले हैन। अब इपिएस पनि यो कम्पनीले 33 रुपियाँ 46 पैसा चाहिँ कमाइरहेछ हैन। अब पी रेसियो भनेको यसको 26 छ, price to book value ratio भनेको 3 गुणाले महँगो रह्यो, रिटर्न अन इक्विटी भनेको 15%, अब बुक भ्यालु पनि 266 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड यो वर्ष चाहिँ यो कम्पनीले घोषणा गरेको छैन है, अहिलेसम्म चाहिँ डिभिडेन्ड घोषणा गरेको छैन हैन। गत वर्ष यो कम्पनीले चाहिँ 8% बोनस, 7% क्यास र टोटल 15% डिभिडेन्ड घोषणा गरेको थियो हैन। अब यो वर्ष यो कम्पनीले अहिलेसम्म चाहिँ डिभिडेन्ड घोषणा गरेको छैन। अब फन्डामेन्टल गत वर्षको फर्स्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा 8% वृद्धि छ हैन, किन 8% बोनसै दिएर बोनस बढेको हो यो पेड अप क्यापिटल। अन्त रिजर्भ चाहिँ 14%ले बढाएको छ, यो पनि राम्रै कुरा हो हैन। अब त्यसै गरेर यसको नेट प्रोफिट हेर्ने हो, नेट प्रोफिट चाहिँ यसले बढाएकै छ है। नेट प्रोफिट चाहिँ गत वर्षको फर्स्ट क्वार्टर भन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ 13.27% वृद्धि गरेर 26 करोड 90 लाख रुपियाँ चाहिँ कायम भएको छ हैन। अब एकदमै राम्रो कमाएको छ हैन, गत वर्षभन्दा अहिले चाहिँ यसले चाहिँ 13%ले वृद्धि गरेर नेट प्रोफिट अरू कम्पनीभन्दा धेरै कमाउने कम्पनीको तेस्रो नम्बरमा पर्ने कम्पनी हो यो है। अब यसको चाहिँ इपिएस पनि 4%ले बढेको छ, पहिले 31 रुपियाँ थियो भने अहिले चाहिँ 4%ले बढ्यो, 33 रुपियाँ कायम भयो। अब बुक भ्यालु चाहिँ 3%ले बढ्यो, 266 रुपियाँ कायम भएको छ, पहिले चाहिँ 256 मात्रै थियो हैन। अब रिटर्न अन इक्विटी चाहिँ 1%ले बढेको छ, पहिले चाहिँ 12 रुपियाँ 42 पैसा थियो भने अहिले चाहिँ 12 रुपियाँ 57 पैसा चाहिँ कायम भएको छ। अब यो कम्पनीले चाहिँ डिभिडेन्ड पनि दिनै बाँकी छ है, डिभिडेन्ड पनि घोषणा गर्दैछ यो कम्पनीले हैन। अब नेट प्रोफिट राम्रो, एकदमै राम्रो कमाएको छ, यही नेट प्रोफिटको आधारमा चाहिँ अब आउने वर्ष यो कम्पनीले राम्रो डिभिडेन्ड दिन सक्छ हैन। त्यसपछि अर्को कम्पनी छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड है, JBLB। यसको बजार मूल्य 1467 रुपियाँ कम्पनीको चाहिँ बजार मूल्य छ अहिले हैन। अब इपिएस पनि यो कम्पनीले चाहिँ एक किता सेयर बराबर 37 रुपियाँ 98 पैसा कमाइरहेछ हैन। पी रेसियो यसको चाहिँ 28.64 छ। अब price to book value ratio भनेको 4.99 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी भनेको 20.76% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको यसको चाहिँ 293 रुपियाँ 81 पैसा बुक भ्यालु छ हैन। बुक भ्यालु एकदमै राम्रो छ यो कम्पनीको। डिभिडेन्ड पनि यो कम्पनीले गत वर्ष चाहिँ 14% बोनस दिएको थियो, 0.74% क्यास र टोटल चाहिँ 14.74% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ गत वर्ष हैन। अब यो वर्षको डिभिडेन्ड आउनै बाँकी छ हैन। यो वर्षको डिभिडेन्ड यो कम्पनीले चाहिँ अब केही दिनपछि चाहिँ डिभिडेन्ड घोषणा गर्नेछ। अब फन्डामेन्टल यो कम्पनीको चाहिँ पेड अप क्यापिटल त गत वर्षको फर्स्ट क्वार्टर भन्दा अहिले चाहिँ 14%ले बढाएको छ, 14% बोनस दियो, त्यही 14% पेड अप क्यापिटल बढायो हो हैन। रिजर्भ बढाएको छ यसले, एकदम रिजर्भ बढ्नु भने एकदमै राम्रो कुरा हो, रिजर्भ बढाएको छ यसले हैन, 45.32% रिजर्भ पनि बढाएको छ यसले। अब त्यसै गरेर नेट प्रोफिट पनि 46%ले बढाएको छ है। यो कम्पनीले चाहिँ गत वर्षको फर्स्ट क्वार्टर भन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ राम्रो बढाएको छ, 46.76%ले बढाएर 14 करोड 58 लाख 59 हजार चाहिँ कायम भएको छ यो कम्पनीको नेट प्रोफिट हैन। अब इपिएस पनि 28%ले बढाएको छ, गत वर्षको फर्स्ट क्वार्टर भन्दा अहिले चाहिँ 28%ले वृद्धि गरेर 37 रुपियाँ 98 पैसा कायम भएको छ, पहिला चाहिँ 29 रुपियाँ 50 पैसा मात्रै कायम भएको थियो हैन। बुक भ्यालु पनि 16%ले बढाएको छ अहिले, पहिला 252 रुपियाँ थियो भने अहिले त 293 भयो। रिटर्न अन इक्विटी पनि यसको चाहिँ 10%ले बढाएको छ अहिले चाहिँ, गत वर्षको फर्स्ट क्वार्टर 11.71 थियो भने अहिले चाहिँ 12.93 कायम भएको छ। अब त्यसपछि नेट प्रोफिट एकदमै राम्रो छ यसको हैन, नेट प्रोफिट चाहिँ 46%ले बढायो। अब डिभिडेन्ड पनि यो कम्पनीले यो वर्ष दिनै बाँकी छ, योभन्दा अगाडि चाहिँ 14% चाहिँ बोनसै दिएको थियो हैन। अब को केही दिनपछि यो कम्पनीले चाहिँ अझै डिभिडेन्ड घोषणा गर्नेछ, बोनस सेयर घोषणा गर्नेछ हैन, बोनस पनि आउनै बाँकी छ। यही नेट प्रोफिटको आधारमा चाहिँ अब आउने वर्ष यो कम्पनीले चाहिँ राम्रो डिभिडेन्ड दिन सक्छ। यही नेट प्रोफिट रह्यो हैन, अब सबै कुराहरू यसले मेन्टेन गर्दै गयो भने यो कम्पनीले चाहिँ अब आउने वर्ष चाहिँ राम्रो डिभिडेन्ड दिन सक्ने सम्भावना रह्यो कम्पनीबाट हैन। अब त्यसपछि अर्को कम्पनी छ नेसनल माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड, 5औं नम्बर कम्पनी हो हैन। अब यसको बजार मूल्य 1280 कम्पनीको बजार मूल्य छ। अब इपिएस पनि 43 रुपियाँ 34 पैसा यो कम्पनीले कमाइरहेको छ एक किता सेयर बराबर हैन। अब पी रेसियो यसको 33 छ, price to book value ratio भनेको 5 गुणाले महँगो रह्यो हैन। अब रिटर्न अन इक्विटी चाहिँ 16.51% रिटर्न अन इक्विटी र बुक भ्यालु चाहिँ 255 रुपियाँ 89 पैसा कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ गत वर्ष 14% बोनस र 0.75% क्यास र टोटल चाहिँ 15% चाहिँ डिभिडेन्ड दिएको थियो हैन। अब यो वर्षको पनि डिभिडेन्ड आउनै बाँकी छ यो कम्पनीको हैन। यो वर्ष अब केही दिनपछि यो कम्पनीले चाहिँ यो वर्षको डिभिडेन्ड घोषणा गर्नेछ हैन। यो कम्पनीबाट हामीले यही आसपासमा चाहिँ यो डिभिडेन्ड पनि एक्सपेक्ट गर्न सक्छौँ हैन। अब त्यसपछि यो कम्पनीको चाहिँ फन्डामेन्टल हेर्ने हो भने फन्डामेन्टल पनि एकदमै राम्रो छ हैन। अब पेड अप क्यापिटल चाहिँ बोनस 14% दियो त 14% पेड अप क्यापिटल बढ्यो, रिजर्भ पनि 20%ले बढाएको छ यसले हैन।
अब नेट प्रोफिट पनि 37% बढाएको छ। गत वर्षको फर्स्ट क्वार्टर भन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ 37.68% वृद्धि गरेर 14,42,87,000 यो कम्पनीले चाहिँ फर्स्ट क्वार्टरमै कमाइसक्यो। अब यही आधारमा चाहिँ कम्पनीले सेकेन्ड, थर्ड र लास्ट क्वार्टरमा पनि यही किसिमको प्रगति गर्दै गयो भने यो कम्पनीले 14 भन्दा धेरै डिभिडेन्ड दिन सक्छ। लघुवित्तले यो अब जुन चाहिँ 15% भन्दा धेरै डिभिडेन्ड दिन नपाउने प्रावधान छ त्यो हटाइदियो भने त यो कम्पनीले राम्रो डिभिडेन्ड दिन सक्छ होइन। अब यो वर्षको डिभिडेन्ड पनि आउनै बाँकी छ, अब आउने वर्ष पनि यो कम्पनीले राम्रो डिभिडेन्ड दिन सक्ने सम्भावना रह्यो होइन। अब नेट प्रोफिट पनि राम्रो कम छ यसको होइन। अब 14 करोड 42 लाख पनि 37% वृद्धि गरेको छ। र लगानीका लागि यी पाँचवटा कम्पनीहरू एकदमै उत्कृष्ट छन् अहिले चाहिँ नेट प्रोफिटको आधारमा होइन। अब अन्य इन्डिकेटरहरू तपाईँ आफै पनि हेर्नु होला, मैले विशेष गरेर नेट प्रोफिटलाई चाहिँ फोकस गरेँ। अनि त्यसपछि इपिएस पनि राम्रो छ र डिभिडेन्ड हिस्ट्री पनि यी कम्पनीहरू एकदमै राम्रो छ होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।